म चाहिँ यहाँ पसलमा बसेको छु है साथीहरू, यो दिदीको पसल हो। देख्न सक्नुहुनेछ यहाँ चाहिँ पसलको सेक्युरिटी गार्ड फेरि यहाँ कतिजना बसेछन्, यहाँ हेर्नु है साथीहरू। ढेन्टेड्याउ। यहाँ फेरि पसलको सेक्युरिटी चाहिँ तिन तिनजना बसेछन्, देख्न सक्नुहुनेछ। हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नै यहाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, म चाहिँ सधैँ घरतिर अनि बारीतिरबाट भ्लग स्टार्ट गर्थेँ, तर आज चाहिँ मेरो भ्लग स्टार्ट माथि गाउँतिरबाट स्कुलतिरबाट रहेको छ। साथीहरू देख्न सक्नुहुनेछ, यो हो हाम्रो स्कुल है। अनि यो स्कुलमा चाहिँ म किन आएँ भन्दा मेरो छोरीले बाल शिक्षामा पढ्छन् नि त, त्यही भएर अनि मैले मेरो छोरीलाई लिनको लागि स्कुलमा आएको छु। अब बिदा हुने बेला भइसक्यो मेरो छोरीको, 2 बजे बिदा हुन्छ। अनि के अरे अलि आज म अलि छिटै नै आइरहेछु। मेरो छोरी चाहिँ बल्ल खाजा खान गएको छन्। साथीहरू खाजा खाएर निस्केपछि अनि म मेरो छोरीलाई लगेर जानेछु। र बाटोमा आउँदा आउँदै एकदमै पानी पर्यो। पहिला त दिन राम्रै गरेको थियो होइन, अहिले चाहिँ यस्तो गरेको छ, हेर्नु न मौसम यस्तो गरेको छ, एकदम यस्तो पानी पर्यो के, देख्न सक्नुहुनेछ यस्तो। अनि हेर्नु न यहाँ मास्टरन बुवा आउनु भएको छ के नातिलाई लिनको लागि। अनि त्यसपछि यस्तो पानी परेको छ साथीहरू। अनि म चाहिँ बाटोमा आउँदा आउँदै एकदमै ठुलो पानी पर्यो। अनि त्यसपछि पहिला दिन राम्रै गर्ला जस्तो लाग्यो, प्लास्टिक छाता केही पनि ल्याएन। सायद अब गएर मेरो छोरीलाई उतिखेर लिएर आउँछु भनेर प्लास्टिक पनि नलिएर आएँ साथीहरू। यहाँ आउँछु भन्दाखेरि त ठिक्क तलतिर स्कुल तलतिर आउँछु भन्दा पानी आयो के। अनि त्यसपछि म चाहिँ यहाँ पसलमा बसेको छु है साथीहरू, यो दिदीको पसल हो। देख्न सक्नुहुनेछ यहाँ चाहिँ पसलको सेक्युरिटी गार्ड फेरि यहाँ कतिजना बसेछन्, यहाँ हेर्नु है साथीहरू। ढेन्टेड्याउ। यहाँ फेरि पसलको सेक्युरिटी चाहिँ तिन तिनजना बसेछन्, देख्न सक्नुहुनेछ। यहाँ एउटा कालो कुकुर सुतेको छ, त्यहाँ टेबल मुनि फेरि एउटा सेतो टेबल माथि है। मजाले बिहान बिहान कहाँ कहाँ गयो होलान्, के के खायो होलान्, कहाँ कहाँ डुले है। अहिले चाहिँ यिनीहरूलाई एकदमै आनन्द लागेको छ क्या साथीहरू। त्यही भएर यो मेरो दिदीको पसल हो है। यो दिदीको पसलमा यहाँ बसेको छ क्या, हेर्नु न यसरी सुतेको छ। यहीँ कतैबाट यिनीहरूको जिन्दगी बिचरा के को निद्रा लाग्यो होला है यिनीहरूलाई। डुल्दा डुल्दा थकाइ लागेर होला यिनीहरूको जिन्दगी पनि। कसैले माया गरेर यसो पाल्यो भने त यिनीहरूको जिन्दगी नै राम्रै हुन्छ होइन। अनि जब यिनीहरूको के अरे ए नत्र भने कहिले कहाँ कहिले कहाँ डुल्दा डुल्दै है कसैले खानु दिन्छन्, कसैले फेरि उल्टै ढुङ्गाले हानेर बिचरा धपाइदिन्छन् होइन। कतै बिचरा यिनीहरूको जुनी। अझ तिन तिनवटा कुकुर बसेछ क्या हेर्नु न साथीहरू। अनि कुकुरसँगै फेरि म पनि साथी बनेको छु यिनीहरूसँगै। अनि यो पसल कुर्नलाई 4जना बनेछौँ साथीहरू। अनि अहिले चाहिँ म यहाँ पसलमा छु। अनि यसो पानी बिदो भयो भने भयो, छोरीलाई लगेर जान्छु। यदि पानी बिदो भएन भने मेरो छोरासँग छाता छ नि त, अनि मैले छोरालाई छाता मागेर अनि घरतर्फ लाग्नु पर्ला साथीहरू। अहिलेलाई यहाँ एकैछिन बस्छु, अनि छोरी निस्केपछि अनि लिन जानु पर्ला। हेर्दै गर्नुहोला है त साथीहरू। नै साथीहरू, मेरो छोरी चाहिँ निस्किँदैछन् स्कुलबाट। ल बिस्तारै आऊ। हाई हाई, मेरो छोरी त ल स्कुलबाट आएको रहेछ नि। ल हेर्नुहोस् है गाइज, मेरो छोरी आयो। पढ्यौ स्कुल? हँ, के के पढ्यौ? यता फर्केर भन न। हाई गाइज भनिदेऊ।
हाई गाइज, म स्कुलबाट आएँ।
म स्कुलबाट आएँ भन। ल ल हिँड के। मेरो छोरी स्कुलबाट निस्किसकेको छन् साथीहरू। ल हिँड, मेरो छोरीले चाहिँ आज खै झोलाको त फिता त फर्के है। ए यसरी यसरी सिधा बोक न, यसरी उता फर्क्यौ कि मैले समातिदिने झोला?
हो। ल ल, फाइनली साथीहरू, मैले छोरीलाई स्कुलबाट पनि निकालिसकेको छु। आएको छन् मेरो छोरी। कपाल बाँधिदिएको साथीहरू, हेर्नु न यहाँ कस्तो गरेर यताउता फरक फुरुक पार्दै, रिबन सिबन माथिको पनि तल झार्दै है मेरो छोरी। यता हेर त सानो, हाय कति राम्रो भएको र मेरो सानो त है। आहा, ल हिँड। अनि चाहिँ साथीहरू, मेरो छोरी एकदम ज्ञानी छन्, किनभने अस्ति नै मेरो मोबाइलमा एउटा भिडियो हेरेको थिएँ, जङ्क फुड खाँदाखेरि के के हुन्छ भनेर। अनि अर्को कुरा फेरि जङ्क फुड फेरि कसरी बन्दो रहेछ भन्ने त्यो कुरा पनि हेरेको थिएँ। त्यसपछि चाहिँ मेरो छोरीले खानेकुरामा सबै कुरामा केमिकल हुँदो रहेछ, खाएपछि मरिँदो रहेछ, रोग लाग्दो रहेछ भन्ने थाहा भएबाट मेरो छोरीले जङ्क फुड खान छोडेछन् है साथीहरू। हेर्नु, नत्र भने हातमा केही छैन। यता हेर त सानो। मेरो छोरीले आजकल जङ्क फुड खान छोडेको है? छोडेको कि छोडेको होइन अरे?
छोडेको।
ल भनिदेऊ ल, जङ्क फुड के केबाट बन्दो रहेछ ल भन त।
किराबाट अनि किराबाट, सर्पबाट, अनि त्यसपछि देउलाबाट, किराबाट भन्छ।
यता हेरेर भनिदेऊ ल। अनि अरू के मिसाउने रहेछ त अनि?
अरू केमिकल।
अलि साह्रो भनिदेऊ त।
केमिकल।
केमिकल? अनि त्यही भएर मेरो छोरीले खाने कि नखाने त?
खान्न।
खान्नौ? अनि त्यो जङ्क फुड खाएपछि के के हुन्छ अरे ल भनिदेऊ त।
मरिन्छ अनि
यता हेरेर अलि साह्रो।
मरिन्छ, टाउको दुख्छ अनि त्यस्ता त्यस्तै हुन्छ।
हो, मरिन्छ, टाउको दुख्छ, त्यस्ता त्यस्तै हुन्छ। ए मेरो साथीहरू, हजुरहरूले मैले पनि जङ्क फुड खाएको छैन, हजुरहरूले पनि नखानु ल, बिरामी भइन्छ भन त ल यता।
मैले पनि खाएको छैन, हजुरहरूले नि नखानु होला है, फेरि बिरामी हुन्छ।
म त एकदम ज्ञानी मान्छे हो भनिदेऊ न।
म त एकदम ज्ञानी मान्छे हो।
ल यता हेरिदेऊ त।
एकदम ज्ञानी मान्छे हो।
ल साथीहरू, मेरो छोरीले यति कुरा चाहिँ बुझेछन् है। त्यही भएर पहिला पहिला पसलमा नगई हुन्थेन। यी आजकल मेरो छोरी ज्ञानी भएर झोला बोकेर मसँगै आउँछिन्, म जहाँ छु त्यहीँ आउँछिन् साथीहरू। आज देख्नुभयो होइन, अनि देख्न सक्नुहुनेछ यी मौसम चाहिँ यस्तो छ, एकदमै गाउँ अँध्यारो देखेको छ। तर अहिले चाहिँ पानी बिदो भएको छ है साथीहरू। हामी चाहिँ घरतर्फ लाग्दैछौँ। साथीहरू, म चाहिँ छोरीलाई स्कुलबाट लिएर आएर नि अनि फेरि घाँस काट्न आएँ। छोरी त्यहाँ आमासँग बसेछन् अनि म चाहिँ घाँस काट्न आएँ साथीहरू। घाँस काट्न हिँडेको, पानीको पानी गरेछ हाम्रो गाउँघरतिर। हजुरको गाउँघरतिर कस्तो छ साथीहरू? हाम्रो त पानी परेर हेर्नु न यहाँ घाँस काट्ने बाटोमा नि कस्तो छ पानी, सर्लक्कै यही बाटै बाटो यसरी पानी बगेको छ। हेर्नु न साथीहरू, यस्तो गरेर है। म चाहिँ जाँदैछु साथीहरू घाँस काट्न। यस्तो बाटो छ, कता उत्तानो मुखो दङलङ्ग ढल्ने भन्ने, लोटेर पछारिने भन्ने पिर छ साथीहरू। यस्तो बाटो पनि ओहो परे। हेर्नु न यहाँ कस्तो छ, पुरै पानी जति बाटै बाट बगेछ साथीहरू। यस्तो छ, के गर्नु, घाँस नकाटिने नभएको। घाँस काट्न जाने बाटो, आउने जाने बाटो यस्तो छ साथीहरू। हेर्नु त यहाँ। भरे घाँस काट्न जाँदैछु। अब घाँस काटेर आएर फेरि काम छ साथीहरू। घरको काम पनि कहिल्यै सकिन्न, काम देखिने केही होइन, काम फेरि केही सकिन्न, हात खाली नै हुने होइन साथीहरू। भर्खर सोत्तर काटेर लगेर हालेँ, अनि फेरि छोरीलाई लिएर स्कुलबाट आएर अनि सोत्तर काटेर हालेँ साथीहरू। अनि फेरि घाँस काट्न जाँदैछु। अब घाँस काटेर आउनु पर्यो। ल साथीहरू, घाँस काटेर पनि आएँ म, एक डोको घाँस काटेर। त्यो अघि पानीमा देखाएको थिएँ नि, पानी देखाएको थिएँ नि त्यहाँ हजुरहरूलाई, त्यो पानी त कुरै नगर्नु, अझै पनि त्यस्तै छ है, घटेकै छैन। बल्ल बल्ल उक्लेँ साथीहरू, एकदम गाह्रो भयो।
म जस्तै गरेर यति दुःख गरेर यो पानी बगेको चिप्लो बाटोमा घाँस बोक्ने कति हुनुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। यस्तो चाल यहीँभरि के गर्नु, गाह्रो छ। गाउँमा बसेर भैँसी बाख्रा नपाल्ने नहुने, पाल्नै पर्यो। पालेर पाले जस्तो हुने भइदियो भए त हुन्थ्यो नि साथीहरू, पालेर पाले जस्तो हुने होइन, बेकारमा दुःख तनाव, के गर्नु, जिन्दगी यस्तै रहेछ। भर्खर आएछु, बल्ल बल्ल आएँ साथीहरू। भारी बोक्न पनि सक्दैन म त, एकदम बिरामी छु नि त, भारी बोक्न नमिल्ने बिरामी छु क्या म फेरि, त्यो भएर हो साथीहरू। गाह्रो भयो साथीहरू, मस्तै थकाइ लाग्यो। घाँस त मैले साह्रै धेरै त लिएको छैन, देख्न सक्नुहुनेछ यही हो है। तर एकदम गाह्रो भयो साथीहरू। अघि गोबर फालेर सोत्तर छाइदिएर गएको। मेरो बाख्रा पारा पहिलाको ठुलो पारा थियो साथीहरू, त्यसलाई बेचेर यसलाई लिएको मैले। यिनीहरू पनि खाना नपाएर दुःख पाएर यस्तो भयो। यो पारा मोटाउनै सकेन कि साथीहरू। आखिर नुन पानी पनि मैले हालिदिइ नै राखेको छु, किन यस्तो दुब्लो छ कि बर्खा मासको त अलि मोटाउनु पर्ने है। मेरो बाख्रा चाहिँ बरु यत्तिको ठिकै हो, मलाई चाहिँ ठिकै लाग्छ साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ कुन्नी। यहाँ अघि दिदीले काटेर लिएर छोडेँ, गोराती हालिदिएर गोराती यहीँ राखेर गएको। अनि ऊ हेर न अझ कसो गरे बाख्रा। के भयो? हँ, के भयो? हेर्नु नि साथीहरू कसो गरे यो। अब चाहिँ थोरै घाँस हालिदिन्छु साथीहरू। अनि त्यसपछि घर वरिपरि एकदमै झार पलाएको छ बर्खा मासको, त्यो झार गोड्ने हो मेरो घरमा गएर। अहिले चाहिँ म भाइको घरमा छु, अनि त्यही नानी बच्चा हेरेर बसेको छु। बुहारी पनि छैन, भाइ पनि छैन है, त्यही भएर। अनि मेरो चाहिँ बाख्रा पारा यतै लिएको थिएँ, त्यही भएर अनि यहीँ बाँधेको छु। अहिले चाहिँ म मेरो घरतिर जान्छु साथीहरू। हेर्नको मान छैन घर बर्खा मासको, एकदम पानी परेको परे गर्ने, बाछिता पानी परेर है। अनि भित्ता जति केही जाँदै छैन, पुरै बगाइदिएछ साथीहरू। घरको हालत एकदमै एकदमै कमजोर भएको छ। म त यता हेर्छु उता हेर्छु, के गर्नु साथीहरू। यता हेऱ्यो भने माया लाग्छ, उता हेऱ्यो भने माया लाग्छ, यता माइतको नि माया लाग्छ। कुनै कुरामा धर्म छोड्न मन लाग्दैन हैन। अब आफू सानैबाट जन्मेको हुर्केको घरको माया कसरी मारु, आफ्नो आमा आफ्नो आफन्त आफ्नो दाजुभाइ कसरी त्यागेर कसरी आफ्नो बाटो लाग्नु हैन। साथ सपोर्ट दिनै पर्यो, मलाई पनि दिनुभएको छ, मैले पनि दिनु पर्यो साथीहरू, के गर्ने। त्यही भएर अब म यतैको यतै बिजी छु। अनि आफ्नो घरको हालत चाहिँ बेकार भएको छ साथीहरू। त्यही हो, अरू आफ्नो मान्छे भन्दा भन्दा आफू मरेको थाहा हुँदैन अरे भन्थे, त्यस्तै छ साथीहरू मेरो। अब आजको भिडियो यति नै। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र साथसाथै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। Bye bye guys.